नेता कमरेड सुधिर कुमार पौडेललाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, यो चुनावको भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण महानुभावहरू, यहाँ पार्टी जिल्ला कमिटीको सचिव, यो पालिकाको अध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरू, यहाँ पूर्व जिल्ला वार्ड कमिटीका अध्यक्षहरू, वडा अध्यक्षहरू, जिल्ला कमिटीका सदस्यहरू, सबैमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। हामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको निम्ति गइरहेका छौँ। तपाईँहरूलाई थाहा छ, निर्वाचनका सन्दर्भमा धेरै मान्छेहरू, धेरै हामी तपाईँहरूको घर दैलोमा आउने गर्छौँ, धेरै पार्टी आउने गर्छौँ, धेरैले धेरैचोटि जितेका छन्। जब जब केही जनताले, यहाँका जनताले केही प्राप्त गरेका छन् भने एमाले जित्ता प्राप्त गरेका छन्, एमाले जित्ता प्राप्त गरेका छन्। एमाले नजितेको बेलामा, एमालेको सरकार नबनेको बेलामा केही प्राप्त गरेका छैन। योभन्दा पहिलाको पालिकाको अध्यक्ष म थिएँ, तपाईँहरूलाई थाहा छ। आज हामीले बनाएको बिल्डिङमा बसेका छौँ, होइन दाइ?
हो सर।
यो बिल्डिङ हाम्रै पालामा यहाँ तल हाम्रो क्षितिज आमा समूहको भवन, माथि स्वास्थ्य क्लिनिक चलाउने भनेर हामी यो दुईटा काम अहिले रेगुलर गरिरहेछौँ, होइन?
हजुर सर।
अब गरिरहेछौँ। यो बाटो अब धारूबाट यता बाटो कहिले जान्छ भन्ने छ तपाईँहरूको। त्यसको गत वर्ष हामी उसम्म काटेका छौँ, के अरे के भन्छ भक्किमलेसम्म। अब हामी बिस्तारै यसलाई पिच गर्ने चरणमा छौँ। तपाईँहरूको खानेपानी के हो, सर्वे भएको छ नि?
सर्वे हुँदैछ, योजना आइसकेको छ।
तपाईँहरूको खानेपानी सर्वे भएको छ। अब यो वर्ष सर्वे भएर सुरु गर्ने बेला छ। गएका दिनहरूमा पनि हामीले तपाईँहरूका धेरै कामहरू गराएका छौँ। यहाँका टिनका खर्का छानो के थिएन र अरू तपाईँको खर्को छानो एउटा थियो त्यहाँ यहाँ हाम्रो यो बस्तीमा, त्यो पनि हामीले खर्को छानो विस्थापन गरेर 50,000 दिएर टिनका छाना गरेका छौँ। तपाईँहरूले अहिले 1,000 रुपियाँ पाउनुहुन्छ नि, 1,000 रुपियाँ, 100 रुपियाँ, 4,000 रुपियाँ। 51 सालमा एमाले जितेर तपाईँले 1,000 रुपियाँ पाउनु भएको छ, आज 4,000 रुपियाँ पाउनु भएको छ। यहाँ दलित महिलाहरूको, के अरे दलित बच्चाहरूको पोषण भत्ता छ, महिनाको 2,000को दरले 5 वर्षसम्मको बच्चालाई तपाईँले जन्म दर्ता गरेपछि प्राप्त गर्नुहुन्छ। यी धेरै कुराहरू नेकपा एमाले चुनाव जितिरहँदा, एमालेको सरकार बनिरहँदा प्राप्त भएको छ। आज म प्रदेश सभाको उम्मेदवार छु। हाम्रो नारायण प्रसाद मरासी नै सङ्घीय प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ। म यहाँ तपाईँहरूसित भोट माग्न आउनु पर्छ जस्तो लाग्दैन, किन मलाई तपाईँहरू नचिनेको कोही हुनुहुन्छ र? सायद हुनुहुन्न होला। योभन्दा पहिलो अगाडिको पालिकाको अध्यक्ष मैले धेरै काम गरेको छु, धेरै कुराहरू यहाँ प्राप्त भएको छ। तर यो हाम्रो घर हो, यो घर सल्लाह गरेर केही काम गर्न भन्दा नि पहिला घर सल्लाह गरेर, कसले मेलामा जानु छ भने कसले के काम गर्ने भनेर बेलुकै घर सल्लाह गरिन्छ नि, मेलामा जानुभन्दा पहिला घर सल्लाह गरिन्छ नि। त्यही घर सल्लाह गर्नको निम्ति तपाईँहरूसित आएको। तपाईँहरूले भोट त दिनुहुन्छ नि, थाहा छ मलाई, पहिला पनि दिनुभएको, अहिले पनि यो पालिकामा पनि दिनुभयो, अब फेरि पनि दिनुहुन्छ, त्यो थाहा छ। तर पनि तपाईँहरूको मात्रै भोटले पुगेन। अब हाम्रा इष्ट मित्र, छर छिमेक, दाजुभाइ सबैलाई खबर गरेर, सबैलाई अनुरोध गरेर हाम्रो गाउँको एकजना, हाम्रो पालिकाको पहिलाको अध्यक्ष, हाम्रो छोरो, हाम्रो भतिजो, हाम्रो दाई, हाम्रो के अरे भाइ अहिले प्रदेश सभाको उम्मेदवार छ। त्यो प्रदेश सभाको उम्मेदवारमा सुधिर पौडेललाई भोट हालेर, प्रतिनिधि सभामा नारायण मरासीलाई भोट हालेर फेरि हाम्रो गाउँपालिकाको अर्को मुहार फेर्ने गरी भोट हालिदिनको निम्ति अनुरोध गर्ने, आफ्नो गाउँको भाइ, हाम्रो गाउँको आफ्नै घरको मान्छे उठ्या छ, तसर्थ यो चोटि सूर्य चिन्ह भोट हालिदिनु भनेर अनुरोध गर्नुहुन्छ भनेर तिहारमा दाजुभाइहरू तपाईँहरू कहाँ टिको लाउनु आउनु सक्छन्, तपाईँहरू टिको लाउनु जान सक्नुहुन्छ माइत, होइन?
अनि अरू हाम्रा भान्जा भान्जी दिदी बहिनी सबै हुन्छ नि, तिनीहरूलाई भनेर भोट हालिदिनुहुन्छ, भोट मागिदिनुहुन्छ भन्ने आशा र विश्वासका साथ म यहाँ आएको छु। म यहाँ आउनुपर्ने, तपाईँहरूलाई यो भन्नुपर्ने, यति थाहा पाएपछि तपाईँहरू गर्नुहुन्छ। तर तपाईँहरूले मात्रै भोट हालेर तपाईँहरूले अझ धेरै मान्छेलाई भोट हाल्न लगाउनको निम्ति म यहाँ आएको। यो तपाईँ हाम्रो परिवारको एउटा सदस्य उम्मेदवार भएको छ, परिवारको सदस्यले चुनाव जित्नुपर्छ भन्ने मान्यताका आधारमा तपाईँहरू लाग्नुहुन्छ भन्ने आशा र विश्वासका साथ धेरै कुराहरू हाम्रो पालिकाको अध्यक्ष, हाम्रो पार्टीको उपसचिवले भन्नुभएको छ। म यही कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय कमरेड सुधिर कुमार पौड्यालज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ प्रष्टसँग राखिसक्नु भएको छ र धेरैले चिनिराख्नु भएको, सधैँ ठोकिराख्ने र हाम्रो सुख दुःख र विकास निर्माणको सन्दर्भमा सधैँ हामी चाहेर नचाहेर सधैँ ठोकिने र भेट हुने एउटा व्यक्तित्व पनि भएको हुँदा धेरै लामो कुरा गरिरहनु पर्छ जस्तो लाग्दैन। तसर्थ आगामी मङ्सिर 4 गतेको निर्वाचनमा उहाँले भने जस्तै हामी सबैले सोचे जस्तै गरी नेकपा एमालेलाई अत्यधिक बहुमत प्रदान गरी हामीले हाम्रो पार्टीलाई जिताउनु पर्छ भन्ने आजको यो आम भेलाको एउटा चाहिँ धारणा हो। तसर्थ धेरै कुराहरू छैन। योभन्दा अगाडि स्थानीय निकायको निर्वाचनमा हामी यहाँ आउँदा हामीले हाम्रा केही प्रस्तावहरू विकास निर्माणको सन्दर्भमा हामीले गरेका प्रतिबद्धताहरू पनि छन्। धेरै कुराहरू गाउँपालिका अध्यक्षले राखिसक्नु भएको छ र विशेष गरी क्षितिज आमा समूह म तपाईहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी माथिल्लो हाम्रो लालीगुराँस आमा समूह केही साथीहरू उहाँहरू उपस्थित हुन सक्नु भएको छैन र क्षितिज आमा समूहको सन्दर्भमा यो भवन पनि चिटिक्कको एउटा बनिसकेको छ। र अब पालिका अध्यक्षज्यूले भने जस्तै यो भित्र आय आर्जनसँग जोडिने खालका कार्यक्रमहरू यसै वर्षबाट सुचारू हुनेछन्। उपाध्यक्षसँग आय आर्जनका महिला कार्यक्रमहरू चाहिँ हामीले बजेट विनियोजन गरेर कार्यक्रम तर्जुमा गरिसकेका छौँ। तसर्थ तपाईँहरू ढुक्क हुनुहोस्। अबको यही आर्थिक वर्षबाट महिलाहरू सिपयुक्त बन्ने खालका कार्यक्रमहरू, आय आर्जनसँग जोडिने कार्यक्रमहरू हामीले चाहिँ ल्याउनेछौँ। अर्को कुरा, माथि लालीगुराँस आमा समूहको जुन माग छ भवनको कुरा, उहाँहरूले एउटा जमिनको पनि बन्दोबस्त गर्नुभएको छ भन्ने सूचना आएको छ। त्यसलाई पनि हामीले चाहिँ अनुगमन गर्नेछौँ। हामीले प्राविधिकको साथमा पालिकाको तर्फबाट हामी त्यहाँ आउनेछौँ, हेर्नेछौँ र यसै वर्षबाट हामीले त्यहाँ पनि कार्यक्रम हामीले सुरुवात गर्नेछौँ। यो कुरामा हामी पहिला पनि बोलेका थियौँ र आज पनि हामी तपाईँहरूको बीचमा यहीँ आएर हामी बोलिरहेका छौँ। तसर्थ तपाईँहरूलाई ढुक्क हुनको लागि म वार्ड कार्यालयको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जसरी चुनाव प्रचारको बेलामा हामी आएका थियौँ, तसर्थ म नेकपा एमालेको तर्फबाट पनि पार्टीले बोलेका, तपाईँहरूको बीचमा गरेका जेन्टलमेन जुन एग्रिमेन्टहरू छन् यसलाई पुरा गर्नको लागि हाम्रो पार्टी, तपाईँहरूको पार्टी नेकपा एमाले प्रतिबद्ध छ भन्ने कुरा पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। र अर्को कुरा, अहिले हाम्रो समाजमा एउटा समस्या आएको छ। यो समस्या धेरै ठुलो विकराल एउटा चाहिँ समस्या छ, त्यो तपाईँहरूले बुझ्नुभएको छ, हामीले बुझेका छौँ। म पनि व्यक्तिगत रूपमा र वार्ड अध्यक्षको तर्फबाट म लागिरहेको छु, यो कुरा जानकारी गराउन चाहन्छु। पटक पटक यहाँको महिला दिदीबहिनीहरूसँग जुन खालको अहिले समस्या आइलागेको छ, यसको समाधानको लागि म अस्ति भर्खरै मात्र पनि जिल्ला प्रहरी कार्यालयमा गएको थिएँ। यो विषयवस्तुमा मैले एसपी डिएसपीदेखि त्यहाँ मैले छलफल गरिरहेको छु। तपाईँहरू नआत्तिनुहोला। यही कार्यक्रम, यही समस्याको सन्दर्भमा हामीले एउटा ट्रेनिङको पनि हामीले एउटा चाहिँ आयोजना गरेका थियौँ र त्यसै गरी वार्ड कार्यालयमा पनि हामीले छलफल गरिरहेका छौँ। यो तुरुन्त समाधान नहुने एउटा बल्झिरहने रोगको रूपमा चाहिँ यो आएको छ। तसर्थ तपाईँहरू धैर्य रहनुहोला। तपाईँ महिला दिदीबहिनीको साथमा सिङ्गो वार्ड कार्यालय छ, सिङ्गो गाउँपालिका छ र तपाईँहरूको साथमा पार्टी छ। हामी कुन ठाउँमा उपस्थित हुनुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ, त्यो हिसाबले हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि म विशेष गरी महिला दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। आज धेरै समय हामीसँग छैन। हामी विभिन्न टोलहरूमा पनि यस्तै तपाईहरू जस्तै साथीहरूसँग भेटघाट गर्ने, आफ्नो अनुभवहरू, आफ्नो विचारहरू प्रस्तुत गर्ने, तपाईहरूको आशीर्वाद लिने र विशेष गरी मङ्सिर 4लाई नेकपा एमालेमय बनाउने, सूर्य चिन्हमा मतदान गरी हाम्रो गौरवशाली पार्टीलाई जिताउने उद्देश्यका साथ हामी अगाडि बढिरहेको सन्दर्भमा अरू गाउँहरूमा अरू साथीहरूसँग पनि हामी भेटघाट गर्ने क्रममा रहेको हुँदा आजको यो छोटो समयमा तपाईहरूलाई हामीले भेट्न पाउँदा ज्यादै खुसी लागेको छ। तसर्थ यो विशेष उपस्थितिको लागि सम्पूर्ण धारूवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पार्टीको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु र यो आजको यो औपचारिक भेला यही समापन भएको पनि म जानकारी गराउन चाहन्छु। फेरि तपाई हाम्रो भेट हुनेछ, केही समस्या परेमा तपाईहरू तुरन्त वडा कार्यालयमा आउन सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष संवाद गरेर समस्याको समाधानतिर हामी लाग्ने एउटा प्रतिबद्धता सहित आजको यो सभ्य र भव्य भेला यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, अभिवादन।